उद्घोषक मित्र रामकुमार रिजालजी, हामी स्वतन्त्र नागरिक समाजको प्रत्येक हप्ता हुने कार्यक्रम, शुक्रबार हुने कार्यक्रममा तपाईहरू समक्ष उपस्थित भएका छौँ। र यो हामी किन यो शुक्रबार स्वतन्त्र नागरिक समाजले यो कार्यक्रम आयोजना गरिरहेको छ र के सुझाइरहेको छ भन्ने यहाँहरू समक्ष म अलिकति थोरै जानकारी दिन चाहन्छु। पहिलो कुरो त तपाईँ आफ्नो छाती हृदयमा छाम्नुहोस् र सोध्नुहोस्, तपाईँ नेपाली हो होइन, तपाईँ नेपाली हो होइन र तपाईँ नेपाल भूमिमा बस्नुहुन्छ हुन्न? नेपाल भूमिमा बस्ने र नेपाली हौँ भन्ने तपाईँलाई यदि भावना छ भने स्वतन्त्र नागरिक समाजले नेपाल र नेपालीको लागि खबरदारी गरिरहेको छ, तर विदेशी दलालको लागि खबरदारी गरेको होइन, विदेशका टट्टुहरूलाई यहाँ चाहिँ जानकारी दिन आएको होइन। र म सर्वप्रथम के भन्न चाहन्छु भने मुलुक अहिले रहने नरहने, मुलुक कहाँ जाने, तपाईँ हामी नेपाली भएर बस्ने या बस्न नपाउने यो अवस्थाको एकदम मध्य उसमा छौँ। किनभने 62-63 कथित 62-63 को आन्दोलन भनियो, त्यो आन्दोलन कहाँबाट ल्याइयो भन्दा यहाँबाट गएर गिरिजाप्रसाद कोइरालाले 12 बुँदे डिजाइन दिल्लीको चाहिँ मतलब सोनिया गान्धी इन्डो वेस्टको डिजाइनमा यहाँ चाहिँ 47 सालको संविधानलाई चाहिँ डस्टबिनमा हालेर त्यो भित्रिएको हो। अर्थात् ठेक्का सात दल र गिरिजाप्रसाद कोइरालाले यो मुलुकको ठेक्का लिएर अरू पेटी ठेकेदार हुन् जो अहिले छन्। यहाँ न्यायालय छ हामी भन्छौँ, यहाँ चाहिँ प्रहरी प्रशासन छ भनेर हामी मक्ख पर्छौँ, तर पेटी ठेक्कामा छन् यिनीहरू। ठेकेदार त उनीहरू हुन् जसले 12 बुँदे डिजाइनबाट मुलुकलाई चलाउँछु भनेर ठेक्का लिएर आए इन्डो वेस्टको डिजाइनमा। त्यो ठेक्काका पेटी ठेकदारहरूले तपाईँ हामीलाई शान्ति सुरक्षा कानुन र तपाईँको नेपालीत्व दिन्छन् के विश्वास लाग्छ? त्यसैले स्वतन्त्र नागरिक समाजले यो जहिल्यै पनि यस्तो बेहाल अवस्थामा तपाईँहरूलाई उभ्याएर कुर्सी पनि राख्न नसकेर यस्तो परिस्थितिमा यो जानकारी दिलाउनको लागि प्रत्येक हप्ता शुक्रबार यहाँहरू समक्ष उपस्थित भएर यही टुँडिखेलमा तपाईँहरूलाई आफ्ना विचारहरू राख्दै गएको यहाँहरूलाई सर्वप्रथम जानकारी दिलाउन चाहन्छु। अब रह्यो मुलुक अहिले के भइरहेको छ। हिजो अस्ति प्रचण्डजी जानुभयो दुबई, किन जानुभयो तपाईँलाई थाहा छ? आराम गर्नु। आराम भन्नुभयो त हामीलाई, तर उहाँका सुपुत्र स्वर्गवासी सुपुत्रले 21 अरब रुपियाँ चाहिँ मतलब दुबई ब्याङ्कमा राखेको रहेछ। छोरी लिएर गएर त्यो मिलाउन जानुभएको, पक्कै मिलाएर आउनुभयो होला। ल भन्नुहोस्, नयाँ नेपाल हामी दिन्छौँ, हामी चाहिँ मतलब के त भन्दा आदिवासी जनजाति दलित उत्पीडितलाई राहत दिन्छौँ, मुक्ति दिन्छौँ भनेर हिजो फलाक्ने प्रचण्ड छोराका नाममा रहेको दुबई ब्याङ्कमा छोराले राखेको पैसा, मृत छोराले राखेको पैसा उहाँ मिलाउन जानुभएको, अब मिलाएर आउनुभयो होला। त्योभन्दा एक दिन अगाडि आएर उहाँ यहाँ आएर बर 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 गर्नुभयो। कस्तो भने जसले तपाईँ हामीलाई नेपाल र नेपाली भनेर चाहिँ पहिचान दियो, बडा महाराजा पृथ्वीनारायण शाहले यो उहाँको अगुवाईमा यो मुलुक निर्माण भयो। तपाईँ हाम्रा पुर्खाहरू पनि आफ्ना बुताले चाहिँ मतलब मुलुक एकीकरणमा लागे होला र यो नेपाल र नेपाली हामीले पायौँ। यो संसारको कुनै कुनामा जाँदा पनि नेपाल र नेपाली भनेर हामी पहिचान दिन्छौँ। त्यो पहिचानको श्रेय बडा महाराजा पृथ्वीनारायण शाहलाई जान्छ। र यहाँ आएर चाहिँ प्रचण्डजी डुक्रिनुभयो। के भन्नुभयो उहाँले भने हामी त्यो नागार्जुनबाट पनि यो ज्ञानेन्द्रलाई खेद्छौँ, कठै यो धोतीको जुम्रो टाउकामा पुग्यो भने साह्रै चिलाउँछ, किन भनेदेखि त्यो सगरमाथा चढेको जस्तो अनुभूति हुन्छ। त्यसैले हाम्रा यी प्रचण्डजी टुप्पिनुभयो, जसले उहाँलाई नेपालीको एउटा चाहिँ मतलब शान दिएको थियो, नेपाल भन्ने सिङ्गो देश दिएको थियो, त्यसमाथि बरबराउने हिजो आएर चाहिँ सरकार हामी अब चलाउँछौँ देश भनेर तपाईँको चाहिँ जसकेलाबाट आएको संविधान, त्यो जसकेलाबाट आएको 12 बुँदेको डिजाइनमा यिनीहरूले चाहिँ इन्डो वेस्टको चाहिँ डिजाइनमा जुन संविधान ल्याए, बाइबल ल्याए, त्यो हामीले तपाईँ हाम्रो भावनासँग नमिल्ने बाइबल हो। यो संविधान भन्छन् यिनीहरू, तर म भन्छु यो बाइबल हो। बाइबलले यो देवभूमिमा शासन गर्दा कहीँ मिल्छ? हेर्नुहोस् बलात्कार, हेर्नुहोस् लुटतन्त्र, हेर्नुहोस् तपाईँको चाहिँ ज्यादती, जथाभावी लुटै लुट, जथाभावी लुटै लुट, यस्तो छ। किन भन्दा यो संविधान कथित संविधान भनेको यो संविधान होइन, यो बाइबल हो। अब बाइबलले देवभूमिमा शासन गर्दा कहीँ मिल्छ कुरा? त्यसैले बाइबलद्वारा शासित तपाईँ हामी वैदिक परम्परा, हामी त्रेतायुगीन सभ्यताका मान्छे, जहाँ हाम्रो चाहिँ हामी जन्मिँदा पनि राम भन्छौँ, मर्दा पनि राम भन्छौँ, तर हराम त भन्दैनौँ। त्यस्ता हामी हाम्रो चाहिँ ऋषिहरूले दिएको हाम्रो चाहिँ यो तपोभूमि, ऋषिहरूले दिएको वाणी, हामीले हाम्रा पुर्खा ऋषिहरूले संसारलाई विज्ञान दिए। शून्यको चाहिँ मतलब के तपाईँले अङ्कगणित हाम्रा ऋषिले नदिएको भए यी पश्चिमा, यी थोत्रै पश्चिमाले के गर्थे? अहिले के विज्ञानका कुरा गर्थे? यो विज्ञानको प्रादुर्भावै हाम्रा पुर्खाले गरेका हुन्, हाम्रा ऋषिले गरेका हुन्। तिनको नाम म भन्छु आर्यभट्ट, जसले शून्यको चाहिँ मतलब शून्य शोध गरेर अङ्कगणितको विज्ञान दिए। त्यो विज्ञानलाई लगेर उनीहरूले अहिले हामी वैज्ञानिक भयौँ भन्छन्, तर त्यो सबै दिने, योग दिने, विज्ञान दिने, तपाईँको संस्कृति दिने, सभ्यता दिने भनेका हाम्रा ऋषि हुन्। अब त्यसैले यी नकचरा, यी पश्चिमाका दलाल पाखण्डीहरू राजा ज्ञानेन्द्रलाई तपाईँको हुक्का गर्छन् कठैभरि। तिमीलाई शरम लाग्दैन? तिम्रो हुती कति हो? हिजो गएर तिमीलाई हिजो चाहिँ मतलब के त भन्दा पश्चिमाले उचालेका भरमा तिमी बुलबुल गर्छौ, तर नेपाली जनता तिमीले हिजो गरेको कुकृत्य हामीलाई थाहा छैन। 17,000 मान्छे खोइ क्यान्टोनमेन्ट मान्छे क्यान्टोनमेन्टमा राखेको भनेर जुन अनुमीले छानबिन गरेका तपाईँको चाहिँ बाल लडाकुको पैसा खोइ र पश्चिमाले दिएको चाहिँ मलाई लडाकुको पैसा खोइ, यी सब पैसा हेर्नुहोस् त, छोरा प्रकाशलाई का नाउँमा प्रकाशले राखेका रहेछन्, ऊ चाहिँ अहिले छोरीका नाममा मिलाउन गएका छन्। त्यसैले गर्दा म के भन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सबै कुरा हामीले अनुभूति गर्दै गयौँ। हिजो मात्रै मैले मिडियामा देखेँ के भने आइएनजिओले 1 खरब 2 खरब 2 अरब चुनचान रकम यो नेपाली जनतालाई यसो रसगुल्ला खुवाएर धर्म अफिम जस्तो बनाएर तपाईँको चाहिँ उ गर्नलाई ब्याङ्कमा चाहिँ लुकाएर राखेको हिजो मात्रै चाहिँ प्रकाशित भयो भनेर मिडियामा मैले देखेँ। भनेपछि तपाईँ हामीलाई यति बेकुफ बनाउनलाई हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो चाहिँ मलाई इतिहासलाई चाहिँ लामो टिन्न बनाउनलाई यिनीहरू यसरी लागि परेका छन्। तर तपाईँ हाम्रो सभ्यता छैन, तपाईँ हाम्रो संस्कृति छैन भने तपाईँ हामी मरे त सरह हुन्छ। किनभने सभ्यता संस्कृति नै पहिचान हो, पहिचान बेरको मान्छेको अर्थ हुँदैन। त्यसैले म के भन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नागरिक समाजले तपाईँ हामीलाई के त भन्दा विद्यमान परिस्थिति जुन छ, अहिलेको विद्यमान परिस्थितिलाई मूल्याङ्कन गरेर के के भइरहेको छ र तपाईँ हामी कुन धरातलमा छौँ, त्यो धरातलको यथार्थ प्रस्तुत गर्नलाई यो ताता घाममा रहरले होइन बाध्यताले यहाँ तपाईँहरू समक्ष हामी यहाँ आएका हौँ। अब यहाँ साथी हाम्रा उद्घोषक मित्रले कोट्याउनु भयो मलाई धेरै, अब वक्ताहरू धेरै छन् भनेर म धेरै भन्ने मन थियो तपाईँहरूलाई, तर समयको पाबन्दीलाई पनि मध्यनजर गर्नु पर्यो, अन्य साथीहरूलाई पनि समय दिनु पर्यो। यति भन्दै म यहाँहरूलाई अब के भन्न चाहन्छु भने नेपाल र नेपालीको लागि एउटै मात्रै निकास, पहिचान, सभ्यता, शाहवंशीय राज संस्था जसले हामीलाई नेपाल र नेपाली दियो, त्यसको छत्र छायामा मात्रै हाम्रो निकास र विकास छ। यी लुटेराबाट विकास छैन र निकास छैन भन्दै तपाईँ हामी सब गोलबन्द हौँ र अरूलाई पनि यसरी सुझाउँ भन्ने यहाँहरूसँग अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सूर्य नेपालज्यूलाई आफ्नो धारणा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र साथी हो, तपाईँ हाम्रो माझ यहाँ मूर्धन्य व्यक्तित्वहरू यहाँ सहभागी भइसकेको अवस्था छ र यहाँहरूको धैर्यतालाई पनि म सम्मान गर्दै र म अगाडि बढ्न चाहन्छु। र अबको वक्ता हुनुहुन्छ पुनरुत्थानवादी शक्तिका